कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
चालु आर्थिक वर्षको पहिलो त्रैमास अर्थात् साउनदेखि असोजसम्ममा तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्ब 23 अर्ब 3 करोड रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार 3 महिनामा 1 खर्ब 36 अर्ब 31 करोड रुपियाँ सार्वजनिक ऋण बढेको हो। यता नेपाल राष्ट्र बैंकले 10 रुपियाँ दरका नोट छाप्ने ठेक्का चिनिया कम्पनीलाई दिएको छ। बैंकले बोल कबोल मार्फत चिनिया company China Bank Note Printing and Minting कर्पोरेसनलाई 10 रुपियाँ दरका 34 करोड थान नोट छपाईको जिम्मा दिएको हो। नमस्कार, म रिमा खड्का, कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ आन्तरिक अर्थतन्त्रमा देखिएन सुधार, बाढी पहिरोले क्षतिग्रस्त जलविद्युत आयोजना पुनर्निर्माणमा चुनौती, अर्थ मन्त्रालयले सार्वजनिक गर्यो 3 महिने कार्य प्रगति लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। सरकारी आँकडा अनुसार अर्थतन्त्रका अधिकांश परिसूचकमा सुधार आइरहेको देखिए पनि आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेको छैन। आन्तरिक अर्थतन्त्र विशेष गरेर सरकारी वित्त र वास्तविक क्षेत्रमा भने समस्या देखिएको छ। सरकारको पुँजीगत खर्चमा देखिएको निराशाजनक अवस्था र घटेको ब्याजदरमा समेत कर्जा विस्तार हुन नसक्दा अर्थतन्त्रमा देखिएको शिथिलता अझै लम्बिने संकेत गरेको छ। प्रस्तुत छ एक सामग्री।
कतिपय आर्थिक सूचकहरू सकारात्मक देखिएसँगै नेपाली अर्थतन्त्रमा उल्लेख्य सुधार भएको धेरैले विश्लेषण गरिरहेका छन्। यसैबीच नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएका छन्। भदौ मसान्तसम्ममा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.85% झरेको छ भने कुल वस्तु आयात 1.1% बढेर 2 खर्ब 62 अर्ब 54 करोड रुपैयाँ पुगेको छ। यस्तै पछिल्लो 2 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ जाने कर्जा 73 अर्ब 39 करोड रुपैयाँले बढेको छ। यसरी हेर्दा आर्थिक परिसूचकहरू राम्रा देखिए पनि जनतामा आत्मविश्वास जाग्न नसक्दा अर्थतन्त्र चलायमान हुन नसकेको विश्लेषण गरिएको छ।
अर्थतन्त्रका जुन बाहिर देखिने नापिने सूचकहरू हुन्छन् जसले अर्थतन्त्रको स्वास्थ्यलाई मापन गर्छ, ती मापन गर्ने सूचकहरू हेर्ने हो भने एक दुईवटा सूचक बाहेक अरूमा त्यति नराम्रो छैन। सार्वजनिक वित्तमा अलिकति कमजोरी छ, आर्थिक वृद्धिको दर अलिकति सुस्त छ, रोजगारी सिर्जना कमजोर भएको छ। त्यो बाहेकको तपाईँहरूले हेर्नुभयो भने मूल्यवृद्धि ठिकै दरमा छ, बाह्य क्षेत्र राम्रो छ, ब्याङ्किङ क्षेत्रमा पनि त्यत्तिको सङ्कट चाहिँ छैन, अलिअलि अझ खराब कर्जाको दर बढेको छ। त्यो हालसालैका गतिविधिले होइन कि अब कोभिड-19 को पिरियडमा गरिएको लगानी कारणले हो। आर्थिक गतिविधिमा त्यो मनोविज्ञान चाहिँ प्रकट हुन्छ। मानिसहरू निराश भयो भने उनीहरूले सावधानीपूर्वक लगानी गर्छन्, लगानी गर्ने बेलामा धेरै सोध्छन्, ठुला उद्योगपतिहरूले पनि लगानी गर्नुभन्दा अगाडि जोखिमको विश्लेषण गर्छन्। त्यो कारणले गर्दाखेरि तपाईँले हेर्नुभयो भने त्यसको प्रतिबिम्ब भनेको कर्जाको माग सुस्त छ। कर्जाको माग सुस्त छ। ब्याङ्किङ क्षेत्रमा चाहिँ विगतमा जहिले पनि तरलताको अभाव हुन्थ्यो, अहिले तरलता पर्याप्त भएर नेपाल राष्ट्र ब्याङ्कले तरलता खिचिराख्नु परेको छ र नेपाल राष्ट्र ब्याङ्कले सोचेभन्दा बढी तरलता खिच्नु परेर नेपाल राष्ट्र ब्याङ्कको खर्च पनि बढेको छ। बजेटमा राखेको रकमभन्दा बढी ब्याज खर्च गर्नु पर्यो भन्ने कुरा कतिपय अवस्थामा त्यहाँबाट आउँछ।
राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 2 महिना साउन र भदौमा 2 खर्ब 62 अर्ब 54 करोड रुपैयाँको वस्तु आयात हुँदा निर्यात 5.1% घटेर 25 अर्ब 9 करोड रुपैयाँ बराबरको मात्र भएको छ। यसले मुलुकबाट निर्यात गर्ने वस्तुहरूको उत्पादन घटेको संकेत गर्छ। मुलुकको उत्पादनशील क्षमता कमजोर बन्दै जाँदा उद्योग धन्दा चलाउन गाह्रो हुँदै गएको उद्योगी व्यवसायीहरूको गुनासो छ।
नेपालमा जग्गाको कानुन चाहिँ धेरै पुरानो, धेरै खराब भयो। यो उद्योग मैत्री मात्रै होइन, नेपालको अर्थतन्त्र मैत्री नै हुन छोड्यो। किनकि नेपालको एउटा मात्रै चिज आन्तरिक रूपमा सबैभन्दा धेरै खरिद बिक्री हुन्छ त्यो जग्गा हो, घर जग्गा। त्यसैबाट सरकारले राजस्व उठाउँछ, त्यसैबाट चाहिँ इकोनोमी मोबिलाइज भएको भन्ने हामी इन्डिकेटर हेर्छौँ। त्यसले जब क्रिएट गर्दैन नि त। एउटा पोइन्टमा गएपछि त त्यो कहीँ न कहीँ त स्याचुरेसन हुन्छ।
त्यस कारणले हामीले उद्योग धन्दा प्रवर्धन गर्ने, इम्प्लोइमेन्ट जेनेरेट गर्ने इन्डस्ट्रिजहरूको इस्टाब्लिसमेन्ट गर्ने र उद्योग धन्दाको लागि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर डेभलप गर्ने जुन हामी पछि परिरहेछौँ, यी कामहरू हामीले सँगसँगै गऱ्यौँ भने मात्रै अहिलेको हामीको यो चुनौती छ नि, यसबाट हामी बाहिर निस्किन सक्छौँ। पैसा उद्योग धन्दामा नगएको कारण के हो भने उद्योग धन्दा चलाउन नसकिने भएर हो, पैसा नभएर होइन। यो पैसा त हिजो अस्ति पनि ब्याङ्कहरूले उद्योग धन्दालाई दिनुभएको थियो, पाइन्छ लोन, तर उद्योग चलाउनै सकिँदैन, कम्पिट गर्नै सकिँदैन, किनकि सबै खुला आयात नीति छ। तपाईँले जे बनाउनुहुन्छ नेपालमा त्योभन्दा धेरै ठुलो स्केलमा चिनमा, भारतमा, बङ्गलादेशमा उत्पादन हुन्छ, त्यहाँबाट यहाँ सजिलै आउँछ। अनि हामी कम्पिट गर्नु पऱ्यो नि त, कम्पिट गर्नु सजिलो छैन। हाम्रो त कस्ट अफ प्रोडक्सनै हाई छ नेपालभित्र। त्यसले गर्दाखेरि नेपालमा उद्योग धन्दा कमजोर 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 हुँदै गएको हो।
उद्योग धन्दाको विकास हुन नसक्दा एकातिर रोजगारीका अवसरहरू सृजना हुन सकेका छैनन् भने अर्कोतिर आर्थिक गतिविधि पनि चलायमान हुन सकेको छैन। बजारमा माग नै नभएका कारण उद्योग धन्दाहरू क्षमताको करिब 30 देखि 40% सम्म मात्र चलिरहेको उनीहरूको भनाइ छ। आर्थिक गतिविधिलाई चलायमान बनाउन र रोजगारीका अवसर सृजना गरी युवा पलायन रोक्न यसको प्रवर्धन र नीतिगत सुनिश्चितता प्रदान गर्नुपर्ने उद्योगी व्यवसायीको माग छ।
सेकेन्ड जेनेरेसन रिफर्म यदि साँच्चीकै नेपालमा गर्ने हो भने ती पुराना सबै चिज हटाउँ। अहिले हामीले चाहिँ कम्पिट गर्नुपर्ने इकोनोमिजहरू, उदाहरणको लागि हाम्रो छरछिमेकमा भनौँ न, चाइना छ, भारत छ, बङ्गलादेश छ, श्रीलङ्का छ, पाकिस्तान छ, भुटान छ, मालदिभ्स छ। तिनीहरूको डेटा हेर्दा हामीलाई रुन मन लाग्ने खालको छ। अब मालदिभ्सको यति खराब अर्थतन्त्र भयो भनेर हामीले छलफल गर्दा पनि पर क्यापिटा इन्कम $12,000 छ, हाम्रो 1200-1300 छ। भनौँ न, हाम्रो अर्थतन्त्रले चाहिँ फड्को मार्नै नसकिकन गरिबको गरिब नै रहने र नेपालले चाहिँ एक हिसाबले उन्नतिको प्रगतिको पथमा चाहिँ धेरै माथि जान नसक्ने खालको चाहिँ अहिले परिस्थिति जुन सिर्जना भएको छ, त्यसलाई हामीले समाधान गर्नलाई यी समग्र कानुनहरूलाई एकमुष्ट वान बास्केटमा राखेर तिनीहरूलाई पुरानोलाई हटाउने र नयाँ चाहिँ यी मैले अघि भनेका छरछिमेकका इकोनोमीहरूसँग हामीले कसरी कम्पिट गर्ने, त्यहाँ के सुविधा छ त्यति मात्रै दिउँ, त्योभन्दा बढी चाहिएन। कम्तीमा पनि त्यो बराबरको सुविधा चाहिँ हामीले उपलब्ध गराउन सक्यौँ, सहज बनाउन सक्यौँ भने नेपालमा लगानी आउँछ।
यता आर्थिक मन्दीबाट मुलुकलाई बाहिर निकाल्न सरकारले पुँजीगत खर्च बढाउनु पर्ने विज्ञहरूको धारणा छ। पुँजीगत खर्च बढ्न नसक्दा विकास निर्माणका कार्यहरू अगाडि बढ्न नसकेको उनीहरूको जिकिर छ। तसर्थ सरकारले सञ्चालन गरेका आयोजनाहरू समयमा सम्पन्न गरी व्यवसायीहरूलाई समयमै भुक्तानी गरेर उनीहरूको मनोबल बढाउनु पर्ने आवश्यकता औल्याइएको छ।
सरकारको पुँजीगत खर्च गर्ने सामर्थ्यमा सुधार ल्याउने एउटा, सरकारले काम गराइसकेको रकम भुक्तानी बाँकी राखेका कारणले जुन निर्माण क्षेत्र अहिले सङ्कटमा छ त्यो भुक्तानी गरिदिने हो भने निर्माण क्षेत्रले आफ्नो त्यो पैसा ऋण तिर्नको निमित्त प्रयोग गर्छ र उसले जहाँबाट उधारोमा सामान किनेको थियो त्यो तिर्न प्रयोग गर्छ, त्यसले उद्योगहरू पनि सञ्चालन हुन्छ। त्यो सूचक्र प्रारम्भ गर्ने भनेको यही बिन्दुबाट हो। सरकारले बाँकी भुक्तानी पनि दिनु पर्यो, त्यसै गरी आफ्नो चाहिँ चालुगत पुँजीगत खर्चको क्षमता पनि वृद्धि गर्नु पर्यो। यो दुईवटा गर्ने हो भने त्यो मनोवैज्ञानिक समस्या जुन देखिएको छ नि आम नागरिकमा निराशा, त्यसलाई पनि समाधान गर्न सकिन्छ। ए गभर्मेन्टले डेलिभर गर्छ है, सरकारले गर्नु परेको सकारात्मक ऊर्जा सृजना गर्ने हो। नभए अरू सूचकाङ्कको हिसाबले त्यति कमजोर चाहिँ अर्थतन्त्र छैन। तर अब सूचकाङ्क मात्र हेरेर वर्णन गर्न थाल्यो भने यो उल्लु मान्छे होइन, यसले त समस्या बुझेको छैन, मानिसहरूमा कत्रो निराशा भन्छन्। त्यो निराशा आउनुको कारण पनि यो सरकारले डेलिभरी गर्न नसकेका कारणले हो। डेलिभरी भनेको पुँजीगत खर्च नै हो। डेलिभरी भनेको चाहिँ जुन क्षेत्र सङ्कटग्रस्त छ त्यो सङ्कटग्रस्त क्षेत्रलाई उत्थान गर्नको निमित्त चाहिने नीति हो।
मुलुकको शिथिल अर्थतन्त्रलाई पूर्ववत रूपमा गति प्रदान गर्नु अहिलेको मुख्य चुनौतीको विषय बनेको छ। अर्थतन्त्र सुधारका लागि नीतिगत तथा कानुनी सुधार, एकद्वार प्रणाली कार्यान्वयन, भन्सार तथा कर प्रणाली व्यवस्थापन गर्न निजी क्षेत्र लगायतका अर्थतन्त्रका विविध पक्षहरूसँग छलफल भइरहेको बताइएको छ। यसका लागि सरकारले उच्चस्तरीय सुधार सुझाव आयोग गठन गरेको छ।
सबै सरकारवाला निजी क्षेत्रसँग समन्वय गरेर जानुहुनेछ। दोस्रो, सरकारका तर्फबाट केही कुराहरू निजी क्षेत्रसँग पनि केही विषयहरू हुन सक्छन्, सरकारका संयन्त्रसँग पनि नजिकबाट काम गर्नुपर्ने हुन्छ। योसँग जोडिएका कुराहरू भनेको चाहिँ अहिले भइरहेका ऐन, नियम, नियमावलीहरूमा तत्कालै सुधार गरेर के के लगानीको वातावरण बनाउन सकिन्छ त्यो, अनि दीर्घकालीन रूपमा ऐनहरू के संशोधन गर्नुपर्ने हुन्छ। त्यसै गरी कार्यविधि निर्देशिका यस्ता कुराहरूमा पनि कसरी सुधार गर्ने भन्ने कुरामा त्यसले हेर्नुपर्छ। हामीले एकद्वार प्रणाली भने पनि कार्यान्वयन नभएको अवस्थामा लगानीको लागि सेवा दिनको लागि व्यावसायिक वातावरण बनाउनलाई त्यो एकद्वार प्रणालीलाई कसरी कार्यान्वयनमा लिएर जाने र छिटो निश्चित समयमा आयोजनाको स्वीकृति दिने कुराहरू कसरी अघि बढाउने भन्ने पनि त्यसले हेर्नुपर्छ होला। भन्सार मूल्याङ्कन व्यावहारिक भएन, कारोबार मूल्यलाई त्यसले प्रतिबिम्बित गरेन भन्ने कुराहरू, अन्तःशुल्क चाहिँ जथाभावी लगाइयो भन्ने कुराहरू, मूल्य अभिवृद्धि कर पनि कार्यान्वयनै हुन नसक्ने क्षेत्रमा पनि लगाइयो भन्ने कुराहरू, तिनै तहका सरकारले विभिन्न नाममा कर लगाएर दोहोरो तेह्रो कर लगाइयो भन्ने कुराहरू, कर प्रणालीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि त्यसले हेर्नुपर्छ जस्तो लाग्छ। आन्तरिक ऋण लिएर सरकारले विकास निर्माण गर्न नसक्ने अवस्थामा आन्तरिक ऋणको दिगो व्यवस्थापन कसरी गर्ने हो, कस्ता उपकरणबाट परिचालित गर्यो भने आन्तरिक ऋणलाई हामीले विकासको लागि केही समयको लागि ठाउँ पाउँथ्यौँ भन्ने कुरा पनि त्यो कार्यदलले सोच्नुपर्छ जस्तो लाग्छ।
केन्द्रीय बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा देशको ढुकुटीमा 21 खर्ब 52 अर्ब 53 करोड रुपैयाँ विदेशी मुद्रा जम्मा भएको छ भने विप्रेषण आप्रवाह 15.2 प्रतिशतले बढेर 2 खर्ब 63 अर्ब 14 करोड रुपैयाँ पुगेको छ। यसलाई उत्पादनशील क्षेत्रसँग जोडेर रोजगारी सृजना गर्न सके आन्तरिक अर्थतन्त्रमा टेवा पुग्ने विश्वास गरिएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं आन्तरिक अर्थतन्त्र सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो 3 महिनामा सरकारले 29 अर्ब 37 करोड अर्थात् 8.34% पुँजीगत खर्च गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा सरकारले विनियोजित पुँजीगत बजेटको 5.9% अर्थात् 17 अर्ब 83 करोड खर्च गरेको थियो। यता नेपाल राष्ट्र बैंकले व्यापार, उपचार र शिक्षाका लागि विदेशी मुद्रा सटही सुविधाको सीमा बढाएको छ। राष्ट्र बैंकले एकीकृत परिपत्र 2080 संशोधन गर्दै आयातकर्ताका लागि सटही सुविधामा सहुलियत दिएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
अर्थ मन्त्रालयले नयाँ सरकार गठन भएको 3 महिनाभित्रमा भएका सम्पूर्ण कार्यहरू सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेका कार्यहरूमा बजेट कार्यान्वयन गर्न 73 बुँदे मार्गदर्शन जारी गरी बजेट कार्यान्वयनलाई थप प्रभावकारी बनाएको, मुलुकको समग्र अर्थतन्त्र सुधारको लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरी अध्ययन कार्य प्रारम्भ गरिएको, राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुत गस्ती टोली गठन गरी परिचालन गरिएको, अन्तर्राष्ट्रिय स्वतन्त्र विज्ञ संस्थाबाट नेपालको सार्वभौम साख मूल्याङ्कन क्रेडिट रेटिङको कार्य अगाडि बढाई प्रतिवेदन प्राप्त गर्ने चरणमा रहेको, आन्तरिक राजस्व परिचालन रणनीति 2081 स्वीकृति गरी कार्यान्वयनमा ल्याएको, भन्सार मूल्याङ्कनलाई यथार्थ कारोबार मूल्यमा आधारित बनाउन रणनीति तयार गरी लागू गरिएको, सार्वजनिक संस्थानमा ऋण तथा लगानी सम्बन्धी नीति तर्जुमा गरी मन्त्रिपरिषदमा पेश गरिएको, आन्तरिक ऋण निष्कासन तथा व्यवस्थापन कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याएको, वार्षिक 25 करोड रुपैयाँभन्दा बढीको कारोबार गर्ने 400 भन्दा बढी करदाताको कारोबारलाई केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गरिएको, अन्तर्शुल्क चुहावट नियन्त्रणका लागि मदिरा, बियर, चुरोट, सुर्तीजन्य वस्तु, इनर्जी ड्रिङ्क्स र जुसको व्यावसायिक उत्पादन गर्ने 100 भन्दा बढी उद्योग प्रतिष्ठानको स्थलगत निरीक्षण तथा अनुगमन गरिएको र बहुवर्षीय ठेक्का प्रक्रियालाई थप व्यवस्थित र कार्यान्वयन योग्य बनाउन पहल गरिएको लगायत बुँदाहरू उल्लेख छन्। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले 3 महिनामा निजी क्षेत्रको आत्मविश्वास बढेको, गत वर्षको यसै अवधिको तुलनामा पुँजीगत खर्च र राजस्व सङ्कलन बढेको, ब्याजदर कम भएको, निजी क्षेत्रतर्फ प्रभावित कर्जा वृद्धि भएको, पुँजी बजार चलायमान भएको बताउनुभयो।
नेपालमा साना र मझौला व्यवसायलाई सशक्तिकरण गर्ने उद्देश्यले टिकटकले काठमाडौँमा आफ्नो बहुप्रतीक्षित कार्यशाला सम्पन्न गरेको छ। ग्रो विथ टिकटक मास्टरक्लास नामक कार्यशालाले आफ्नो व्यवसाय बढाउन टिकटक प्लेटफर्मको शक्ति कसरी प्रयोग गर्ने भनेर जान्न उत्सुक व्यवसायी, मार्केटर र उद्यमीहरूको एक विविधतायुक्त समूहलाई एकसाथ ल्याएको छ। उक्त कार्यशालामा सहभागीहरूले ब्रान्ड भिजिबिलिटी बढाउन, युवावर्गसँग जोडिन र आफ्ना उत्पादन र सेवाहरूलाई रचनात्मक रूपमा प्रदर्शन गर्न टिकटकका अद्वितीय सुविधाहरूको लाभ कसरी उठाउने भन्ने बारे गहन प्रशिक्षण प्राप्त गरेका छन्। कार्यशालाले विशेषज्ञहरूको नेतृत्वमा टिकटक मार्फत गर्न सकिने प्रवर्धनका विविध पक्षहरूलाई समेट्ने सत्रहरू प्रस्तुत गरेको थियो। कार्यशालाका सहभागीहरूले विभिन्न उद्योगका साथीहरूसँग जोडिन, अनुभवहरू बाँड्न तथा साझा चुनौती र समाधानका बारेमा छलफल गर्ने मौका पाएका छन्। साना तथा मझौला व्यवसायको क्षेत्रले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले पनि टिकटकले यसलाई प्रवर्धन गरेर नेपालको विकास यात्रामा आफू प्रमुख साझेदार बन्ने लक्ष्य राखेको छ। पर्यटन व्यवसायी बसन्तराज मिश्रको निधन भएको छ। डेंगू संक्रमण भएपछि नर्विक अस्पताल भर्ना हुनुभएका मिश्रको उपचारकै क्रममा आइतबार बिहान निधन भएको हो। नेपालको पर्यटन क्षेत्रमा 5.5 दशकदेखि सक्रिय मिश्रले होटलसँगै जंगल सफारी सहितको पर्यटन प्रवर्धनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। उहाँ चिलीका अवैतनिक महावाणिज्य दूत, पाटा नेपाल च्याप्टरका पूर्व अध्यक्ष तथा एसोसिएसन अफ टुर अपरेटर्सका पूर्व अध्यक्ष समेत हुनुहुन्छ।
हामीसँग जलविद्युत क्षेत्र सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
असोज पहिलो साता आएको बाढी र पहिरोबाट जलविद्युत आयोजनामा पुगेको क्षति, यसबाट भोग्नु परेको समस्या र समाधानका विषयमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
असोजको पहिलो साता बाढी र पहिरोका कारण चाहिँ हाम्रो जलविद्युत आयोजनामा ठुलो क्षति पुगेको छ। अब यसबाट चाहिँ हामी कसरी पहिलाकै अवस्थामा फर्किन सक्छौँ? अझै पनि 700 मेगावाट चाहिँ हाम्रो प्रसारण लाइनभन्दा बाहिरै छ भन्ने कुराहरू आइरहेछ। यसमा चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ?
विद्युतको उसमा अलिक ठुलो क्षति भनेको तामाकोशीलाई परेको देखिन्छ र तीभन्दा फरक चाहिँ अब जस्तो यो मान्डु बागमती त्यो अलिकति ठुलै क्षति भएको देखिन्छ। त्यसमा त्यसको चाहिँ अब विभिन्न कारणले गर्दा क्षति भएको भन्ने खालको कुराहरू आउन थालेको छ। कुलेखानीको ड्यामले गर्दा पनि भयो भनेर एउटा समिति पनि बनाउन थालेको छ। त्यस्तै त्यस्तै केही आयोजनाहरूमा क्षति पुगेको छ र यसलाई चाहिँ अब र अर्को खालको के छ भने बत्ती बल्दै गरेका प्रोजेक्टहरू चाहिँ क्षति भएका छन् र ती क्षति भए र अर्को चाहिँ एउटा ट्रान्समिसन लाइनहरू चाहिँ ढल्या छन्, त्यसलाई बनाउनु पर्नेछ। त्यसले गर्दा प्रोजेक्टलाई क्षति नभए तापनि ट्रान्समिसन लाइन क्षति भएका कारणले गर्दाखेरि त्यो ट्रान्समिट भएको छैनन् कतिपय बिजुलीहरू। र सरकारी प्रोजेक्ट तामाकोसीको त अब ठुलै क्षति बनेर आइसकेको छ, झनै झनै 1.5-2 अरबको कुरा भएको छ। र तीबाहेक निजी क्षेत्रलाई पनि ठुलै क्षति देखिन्छ र थुप्रै प्रोजेक्टहरूमा क्षति भएका छन्। र वास्तवमा मैले धेरै पटक भनिसकेँ, जति क्षति हुनुपर्ने जुन खालको क्षति भयो त्यो अनुसारले क्षति भएको छैनन् भन्नुपर्छ। किनभने धेरै प्रोजेक्टमा अरू 2-4 करोड 5-10 करोडको क्षति हुनु भनेको त्यस्तो ठुलो क्षति मानिँदैन यसलाई। र त्यति धेरै किनकि जलविद्युतका प्रोजेक्टहरू धेरै मात्रामा सुरक्षित छन् भन्ने यसले पनि देखाउँछ। र अब कतिपय कल्पना गरे भन्दा ठुलो बाढी आउँदाखेरि त अब जस्तो सुकै काठमाडौँका घरहरू डुबाए भनेपछि प्रोजेक्टहरू डुब्दैनन् भन्ने त हुँदैन। र अब सबभन्दा ठुलो कुरा क्षति हुनु बाढी आउनु भन्दा पनि यसलाई कसरी चाँडोभन्दा चाँडो चाहिँ पुनर्निर्माण गर्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। र पुनर्निर्माण दुईवटा, एउटा बत्ती बल्या प्रोजेक्टहरूलाई कसरी फेरि ग्रिडमा जोड्ने व्यवस्था गर्ने भन्ने कुरा एउटा हो, र अर्को कुरा चाहिँ कन्स्ट्रक्सन भइरहेका प्रोजेक्टलाई टाइमली कसरी सक्ने भन्ने कुरा। र यो बत्ती बलिसकेका प्रोजेक्टहरूको अब हिउँद आइसक्यो, केही मात्रामा भने बिजुली आउँथ्यो, त्यो टाइममा दिन सकेन भने हामीले बढीभन्दा बढी बिजुली चाहिँ भारतबाट किन्नुपर्ने हुन्छ। कतिपय प्रोजेक्ट चाहिँ आफैले खर्च गरेर बनाइसक्नु भएको छ र केही प्रोजेक्टहरू अहिलेसम्म पनि बन्न सकेका छैनन्। हामीले धेरै ठुलो माग पनि गरेका थिएनौँ। 2 वर्ष अगाडिसम्म चाहिँ मर्मतका सामानहरू इम्पोर्ट गर्दाखेरि 1% भन्सारमा छुट्ने गरेका थियो र अहिले पनि त्यही व्यवस्था कायम गरिदिनु पर्यो, किनभने यति ठुलो क्षति भएको छ हामीसँग, भन्सारै 28% बनाइदिएको छ अहिले, त्यसले गर्दाखेरि त्यो गरिदिनु पर्यो भनेर भनेका छौँ। धेरै पटक पहल गऱ्यौँ तर कार्यान्वयन हुन सकेका छैन अहिलेसम्म। त्यस कारणले गर्दा सरकार कति सिरियस थियो पहिला र अहिले कति सिरियस छ भन्ने त्यो कुरा पनि देखिन्छ। थुप्रै पुल बाटा ट्रान्समिसन लाइनहरू बगायो भनौँ न, अब त्यो बनाउनको लागि थुप्रै समय लाग्छ कि जस्तो देखिँदैछ अहिले। र त्यसले गर्दाखेरि बन्दै गरेका सयौँ प्रोजेक्टहरू ढिलो हुने भयो, समयमा नबन्ने भयो, किनभने हामी सामान त्यहाँ पुर्याउनै सक्दैनौँ। योभन्दा अघिल्लो वर्ष पनि त्यही भएको थियो, 31वटा प्रोजेक्ट त बगायो तर थुप्रै प्रोजेक्टहरूलाई क्षति भएको थियो। त्यसले गर्दाखेरि हामीले सरकारलाई समयमा बनाउन सकेका छैनौँ है, कम्तीमा आरसिओडी डेट थपिदिनुहोस् न, किनकि हाम्रा कारणले होइन, हाम्रा कारणले हो भने हामी सहन्छौँ, तर सरकारका कारणले कुनै पनि प्रोजेक्टहरू सरकारका कारणले भनौँ न वन मन्त्रालयका कारणले, कतिपय अन्य कारणले र यो बाढीका कारणले गर्दाखेरि प्रोजेक्ट ढिलो हुँदै जाँदैछन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति हामी समयमा नसक्ने भएको हुनाले गर्दाखेरि यसलाई बत्ती बाल्ने व्यापारिक उत्पादन मिति चाहिँ सारिदिनुहोस् न भनेर हामीले धेरै पटक भनिसक्यौँ र त्यो सुनवाई भएको छैन।
नेपालमा चाहिँ हामीले यो प्राकृतिक प्रकोपबाट जुन क्षति हुन्छ यसका लागि चाहिँ हाम्रो पूर्व तयारी नदेखिएको हो कि स्वयं आयोजनाहरू पनि यसमा कतिको जिम्मेवार देख्नुहुन्छ?
यो गत वर्ष चाहिँ यो जुन 31वटा प्रोजेक्टलाई क्षति भयो र त्योभन्दा अगाडि पनि यो दोर्दी कोरिडोर अन्त अन्त केही क्षतिहरू भयो। त्यसपछि हामी पनि सचेत भएका छौँ, किनभने अल्टिमेटली जेसुकै भए तापनि सरकारलाई गाली गरे तापनि अथवा इन्सुरेन्सलाई भने तापनि क्षति त हाम्रो पनि प्रोजेक्टको हुन्छ, हाम्रो समय लम्बिन्छ होइन। त्यसले गर्दाखेरि डिजाइनमा हामी केही सचेत हुनुपर्छ भनेर अहिले हामी डिजाइन अलिकति माथि राख्न थालेका छौँ, कति कम्तीमा अलिकति सेफ होस् भनेर। त्यसैले गर्दाखेरि यसपालि बन्दै गरेका प्रोजेक्टहरू धेरै कम क्षति छन्, किनकि अलिकति हाइट गरेको छ र ब्याङ्कहरू पनि कन्सियस छन् यसमा, किनकि ब्याङ्कले पनि 70% लगानी गरेको हुन्छ, त्यस कारणले तपाईँहरूको कतिको सेफ छ है भनेर हेर्न थालेको छ अहिले। विद्युतको क्षेत्रमा साँच्चै भन्ने हो भने हिजोको दिनमा पिपिए पनि हुँदैन थियो, प्रोजेक्ट पनि बन्दैन थियो। किन बन्दैन भन्दाखेरि देशभित्र खपत गर्न पनि सक्दैन थिए होइन, त्यसपछि बेच्नलाई पनि किनिदिन्छ कि किनिदिँदैन भन्ने भएको थियो। तर अब किनिदिँदो रहेछ भन्ने त भयो, भारतले पनि किन्छु भन्यो, बङ्गलादेशले किन्छु भन्यो, अहिले त सरकारको कुरा हेर्दा त कहिलेकाहीँ चाइनाले पनि किन्छु भनेर भनेको छ। भनेपछि अब सबैले किन्छु भन्यो, अब हामीले उत्पादन गरेर त्यो बिजुली दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा सबभन्दा ठुलो चुनौतीको कुरा हो। र सरकारको काम गरेको ताल यही देख्दाखेरि हामीले त्यो 10 वर्षमा 10,000 मेगावाट भारतलाई बेच्न सक्दैनौँ, बङ्गलादेशलाई पनि बेच्न सक्दैनौँ। सरकारले जहिले झन्डै झन्डै एक वर्ष भइसक्यो सम्झौता भइसकेको, एक वर्ष अगाडि त सबै पिपिए खोलेर एकदम अहिले त ऊर्जामय देश हुनुपर्थ्यो, त्यो भएन। अब अहिले सरकार एकदमै स्ट्रङ सरकार आएछ, बुझ्ने सरकार आएछ, उहाँहरूको पालामा 40मा बङ्गलादेशमा त सही भएको छ। त्यस कारणले गर्दा अब सरकारले तुरुन्तै निर्णय गरेर अगाडि बढ्नुपर्छ।
बिमा कम्पनीहरूले त्यसको बिमा गर्न अलिकति अप्ठ्यारो मान्ने स्थिति, गरिहाले पनि त्यो क्षति बिमाको दाबी नहुने र भए पनि त्यो जुन जति क्षति भएको छ त्यो अनुसारको नभइरहेको यो समस्या चाहिँ हामी सामु छ। यसलाई चाहिँ कसरी समाधान गर्ने र नियामकको भूमिका के हुनुपर्छ यसमा?
होइन, हुनसक्छ क्षति भनेर बिमा गर्ने हो, होइन? काठमाडौँमा भुइँचालो आउँछ, घर चाहिँ भत्किन्छ भनेर बिमा नगर्ने भन्ने कुरा त आउँदैन, भुइँचालो आउन सक्छ भनेर गर्ने हो। अनि त्यस कारणले गर्दा 200वटा प्रोजेक्टमा 5वटा 10वटा प्रोजेक्ट क्षति हुन सक्छ नि, यसलाई कसरी कम क्षति गराउने भन्ने चाहिँ हामीले सोच्ने हो। बिमाले पैसा लिइसकेपछि त्यसको पैसा तिर्नुपर्छ। हामीले पैसा किन तिर्छौँ उसलाई भने हामीले यसको केही क्षति भएको खण्डमा पैसा आउँछ भनेर तिर्ने हो। क्षति नै हुँदैन भन्ने भयो भने त किन बिमा गर्ने? र अर्को कुरा हामी के भन्दैछौँ भने सरकारले यदि साँच्चै नै बिमाले तिर्दैन भने किन बिमालाई पैसा खुवाइराख्ने, बिमै नगर्ने नि। नेपालको बिमा संस्था बिमा कम्पनीसँग त्यो क्षमता छ कि छैन? भोलि तिर्न सक्दैन भनेर सबैले हात उठाएर हिँड्यो भने के गर्ने भन्ने खालको कुरा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। र यसलाई एड्रेस गर्नको लागि सरकारले कस्ता खालका नीतिहरू ल्याउने भन्ने कुरामा चाहिँ अलिकति सरकार सचेत हुनुपर्छ भन्ने लाग्छ।
आयोजनाहरू धितोपत्र बोर्डमा रोकिएर यसले चाहिँ कतिको यो आयोजना निर्माणमा कस्तो असर परिरहेको छ, यसका लागि चाहिँ इप्पानले कसरी पहल अगाडि बढाएको छ?
पीडित भएको छौँ कि यसबाट जुन अहिले हेर्दाखेरि झन्डै झन्डै 35वटा कम्पनीहरूको आइपिओमा पेस गरेको छ र 18 महिनादेखि रोकिएर बसेको छ। र हामी के गर्छौँ भने कुनै कम्पनी बनाउँदै गर्दाखेरि अथवा कुनै आयोजना बनाउँदै गर्दाखेरि 100% इक्विटी हाल्दाखेरि 70% हामी हाल्छौँ र 30% चाहिँ आइपिओबाट ल्याउने अथवा कसैले 40% कसैले 20% आइपिओ मार्फत लगानी गर्ने भनेर हामीले त्यो आयोजनाहरू बनाउँदै गरेका छौँ। र अहिले थुप्रै प्रोजेक्टहरू इक्विटी हालिसके। त्यसपछि ब्याङ्कले के भन्न थाल्यो भने यो आइपिओ जाँदैन जस्तो छ, आउँदैन जस्तो छ, यो बाँकी पैसा पनि तपाईँहरू हालेर जानुहोस् भनेर भन्न थालिसक्यो। त्यसले गर्दाखेरि थुप्रै प्रोजेक्टहरू रोकिने स्थितिमा पुगे। र हामी सरकारलाई अर्थमन्त्रीज्यूलाई पनि भेटेर हामीले भन्यौँ, हाम्रो मन्त्री ऊर्जा मन्त्रीज्यूलाई पनि भन्यौँ, पटक पटक सेवनमा पनि गएर भन्यौँ। हामी के भन्छौँ भने राज्यले एकजना अध्यक्षलाई 18-18 महिनासम्म पनि नियुक्ति गर्न सक्दैन भने र उसको कारणले गर्दा यति धेरै जनताहरू डुबाउन पाइन्छ कि पाइँदैन भन्ने एउटा मेजर क्वेसन आइसकेको छ यसमा। किनभने एउटा सेवनको अध्यक्ष नभए पनि अहिले पनि त अध्यक्ष त हुनुहुन्छ नि त, होइन? राज्यले फ्री कम्पिटिसनबाट नियुक्ति गरेको अध्यक्ष पो हुनुहुन्न त, अध्यक्ष त हुनुहुन्छ नि। त्यस कारण उहाँले काम गर्नु पऱ्यो नि, सरकारले उहाँलाई काम गर्न लाउनु पऱ्यो नि। यदि काम गर्न सक्नुहुन्न भने छोडेर जानु पऱ्यो, होइन? एउटा सेवनको कारणले यति धेरै यति ठुलो सेक्टरलाई भोलि समस्यामा पार्न त मिल्दैन नि। त्यसले गर्दाखेरि हामी सरकारलाई बारम्बार भनिरहेको छौँ, हामी साँच्चै नै समस्यामा छौँ। यदि साँच्चै नै यसरी समस्यामा पर्दै गयो भने भोलि हामी पनि अब प्रोजेक्ट छोडेर हिँड्नुपर्ने स्थिति आउन सक्छ, अब त प्रोजेक्ट बन्द गरेर हिँड्नुपर्ने स्थिति आउन सक्छ। नियमन निकाय पनि थुप्रै भयो कि सेवनले हामीलाई नियमन गरिरहेको छ, त्यसपछि हाम्रो इआरसीले हामीलाई नियमन गरिरहेको छ। अहिले लेखा समितिले यो नेटवर्थ 90 भन्दा कम भएको चाहिँ आइपिओ जानै पाइँदैन भनेर निर्देशन दिएछ। त्यस कारण फरक फरक समयमा फरक फरक खालका नीतिहरू कानुनहरू आयो भने यो जलविद्युतका कम्पनीहरू भोलि यो क्षेत्रमा विकास भएर जाँदैनन्। सरकार एकातिर 28,500 मेगावाट बनाउने भनेर हिँड्ने, र सबैले हातखुट्टा बाँधेर त दौडी भनेर भन्यो भने यो क्षेत्र कहिले पनि विकास हुँदैन। त्यस कारणले गर्दाखेरि नियमन निकाय, नेपाल सरकार हैन, संसदीय समितिहरूले पनि यो कुरालाई चाहिँ अलिकति बुझिदिनुपर्छ र यसका साँच्चै समस्याहरू के हुन् त भनेर चाहिँ बुझिदिनुपर्ने चाहिँ हुन्छ।
हस्, thank you sir.
हस्, धन्यवाद।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Laxmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।